हेलो फ्रेन्ड, आज हामी क्लास 10 को साइन्सको मोडल सेटहरू सल्भ गर्छौँ र फर्स्टमा हामी मोडल सेट 1 सल्भ गर्छौँ र मोडल सेट 1 मा हामी के सेक्सन ए, बी र डी को क्वेसनहरू यो भिडियोमा सल्भ गर्छौँ र सेक्सन सी को क्वेसनहरू हामी अर्को भिडियोमा सल्भ गर्छौँ। त फर्स्टमा हामी के सल्भ गर्छौँ कि मोडल सेट 1। त मोडल सेट 1 मा हामी फर्स्ट नम्बरको क्वेसन जसमा के मल्टिपल चोइस क्वेसन दिएको हुन्छ, ठिक छ नि। त मल्टिपल चोइस क्वेसन टोटल 10 वटा दिएको हुन्छ र एउटा 1 मार्कको हुन्छ। त टोटल कति मार्कको क्वेसन सोध्छ यसमा मल्टिपल चोइस क्वेसनमा कि 10 मार्कको क्वेसनहरू सोध्छ, ठिक छ। त तपाईहरू के यो सबैलाई नोट गर्दै जानुहोला, ठिक छ। अनि भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला है। त फर्स्ट नम्बरमा के सोधेको छ यसमा कि तलका प्रश्नको सबभन्दा ठिक विकल्प उत्तर पुस्तिकामा लेख्नुहोस्। यसमा दिएको छ के क्वेसन सोधेको छ अनि त्यसमा चारवटा अप्सन दिएको छ अनि त्यस अप्सन मध्ये कुन अप्सन सही छ त्यो उत्तर पुस्तिकामा लेख्नुपर्छ तपाईहरूलाई, ठिक छ। त फर्स्ट क्वेसन नम्बर एमा के सोधेको छ कि सामाजिक सञ्जालमा नयाँ वैज्ञानिक खोज सम्बन्धी जानकारी पोस्ट गर्ने व्यवहारले के जनाउँछ, ठिक छ। त्यसमा के हुन्छ यसको एन्सर सिम्पल छ, यसको एन्सर यो भइहाल्छ डिजिटल प्रतिष्ठा व्यवस्थापन एउटा यो, अनि अर्कोमा के भइहाल्छ सामाजिक सञ्जालको उचित प्रयोग, यो दुईवटा त्यसको एन्सर भइहाल्छ, एउटा 4 नम्बरको अनि एउटा 2 नम्बरको त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै बीमा के सोधेको छ कि वंशानुगत गुण सर्ने क्रोमोजोमको सबभन्दा सानो एकाइलाई के भनिन्छ। के भनेको छ कि वंशानुगत गुण सार्ने क्रोमोजोमको सबभन्दा सानो एकाइलाई के भनेको छ। यसमा के दिएको छ अप्सनमा क्रोमाटिन, वंशाणु, डीएनए र आरएनए, यसमध्ये कुन हुन्छ? त्यसमध्ये एउटा हुन्छ, कुन हुन्छ त्यो कि वंशाणु भइहाल्छ त्यसको एन्सर। सीमा के सोधेको छ कि रमिलाले तरकारी काट्दा उनको औँला काटियो, औँला काटिएको 10 मिनेटसम्म पनि रगत घाउबाट रक्तस्राव रोकिएन, यसको कारण के होला? ठिक छ कि रमिलाले तरकारी काटिरहेको छ, त्यसको औँला काटियो, ठिक छ, औँला काट्दाखेरि त्यो रगत बग्न थाल्यो, त्यो रगत 10 मिनट पछि पनि बन्द भएन, बगिरहेको छ, त्यसको कारण के होला? त के छ कि त्यसको अप्सनमा दिएको एमा आईमा कि रगतमा डब्लुबिसी को कमी, रगतमा हेमोग्लोबिनको कमी, रगतमा प्लेटलेट्सको कमी अथवा रगतमा आरबिसी को कमी, यसमध्ये कुनको कमीले गर्दा त्यसको काटिएको औँलाबाट रगत बगिरहेको छ निरन्तर, ठिक छ, कुनको कारणले हुन्छ? त त्यसमा के भइहाल्छ त्यसको एन्सर सी, यो आइआई नम्बरको एन्सर भइहाल्छ, रगतमा प्लेटलेट्सको कमी। रगतमा यदि प्लेटलेट्सको कमी भइहाल्छ भने त औँला काट्दाखेरि अथवा हात कटिहाल्छ भने तब रगत निरन्तर बगिरहन्छ। यदि प्लेटलेट्सको कमी छैन भने त्यो रगत 1 मिनट पछि अथवा आधी सेकेन्ड पछि आफै जमिहाल्छ।
त्यस्तै क्वेसन नम्बर डीमा के सोधेको छ यहाँ कि तलका मध्ये जलवायु परिवर्तनका प्राकृतिक कारण कुन हो? के भनेको छ कि प्राकृतिक कारणले जलवायुमा परिवर्तन आउने यो सबैमध्ये कुन हो? ठिक छ। त फर्स्टमा के छ सौर्य गतिविधि र वन विनाश, ठिक छ। त्यसपछि सौर्य गतिविधि र ज्वालामुखी विस्फोटन, जीवावशेष इन्धनको दहन र औद्योगिकरण, वन विनाश र प्रकाशको परावर्तनमा परिवर्तन, त्यसमध्ये एउटा हुन्छ। त के भइहाल्छ त्यसको एन्सर यो बी नम्बरको हुन्छ, ठिक छ, कि आइआई नम्बरको सौर्य गतिविधि र ज्वालामुखी विस्फोटनले गर्दा जलवायु परिवर्तनका के प्राकृतिक कारण हुन्। ईमा के सोधेको छ कि गुर्जाको वैज्ञानिक नाम तलका मध्ये कुन हो? गुर्जाको वैज्ञानिक नाम तलका मध्ये कुन हो? त्यसमा चारवटा दिएछ, 1 2 3 4 गरे, ठिक छ। त त्यसको एन्सर भइहाल्छ यो, ठिक छ, टिनास्पोरा कार्डियोफोलिया त्यसको नाम भइहाल्छ। अनि एफ नम्बरमा के सोधेको छ कि तलका कुन भनाइ गलत छ? अब यो चारवटा भनाइ मध्ये कुन भनाइ गलत छ त्यो हामीहरूलाई फाइन्ड आउट गर्नु छ। के भनेको छ कि प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलतिर बाङ्गिन्छ, त यो के गलत छ है। त्यस्तै सेकेन्डमा प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर बाङ्गिन्छ, बरु यो ठिक छ, तर हामीहरूलाई के खोज्नु छ कि गलत के छ त्यसमा। त एउटा भयो फर्स्ट नम्बरको एन्सर त्यसको हुन्छ। थर्डमा के भनेको छ कि आपतित कोण र आवर्तित कोणको मान बराबर हुन्छ, यो पनि के गलत छ। त यो फर्स्ट र थर्डको हामीहरूको एन्सर भइहाल्छ। फोर्थमा के भनेको छ कि प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिन्छ, त यो पनि ठिक छ र यो पनि ठिक छ। त बाँकीको यो फर्स्ट नम्बरको अनि यो 3 नम्बरको के गलत दिएको छ। यसमा के छ कि आपतित कोण र आवर्तित कोणको मान बराबर हुन्छ, यो दुवै मान आपसमा बराबर हुँदैन कहिले। अनि यसमा के भनेको छ कि प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलतिर बाङ्गिन्छ, यहाँ त्यो हुँदैन। यहाँ के हुन्छ कि नर्मल भन्दा टाढा बाङ्गिन्छ, ठिक छ। जस्तैको लागि यो छ कि एउटा सघन हैन, अनि यो बाहिर के भइहाल्छ विरल, ठिक छ। यो के छ सघन अनि यो विरल। यहाँबाट प्रकाश आउँदाखेरि यो के भयो नर्मल, अनि फेरि यो के भयो नर्मल, ठिक छ। त नर्मल भन्दा यदि यो के भनेको छ कि प्रकाश सघन माध्यमबाट विरल माध्यममा, अब यो माध्यमबाट बाहिर यो भयो के सघन माध्यम, विरल माध्यम, सरी यो छ के सघन अनि यो भइहाल्छ के विरल माध्यम। त सघन माध्यमबाट विरल माध्यममा आउँछ भने यो नर्मल छ भने नर्मल भन्दा टाढा बाङ्गिन्छ यसरी, ठिक छ। नर्मलतिर त्यो बाङ्गिँदैन है, नर्मलतिर त्यो बाङ्गिँदैन, नर्मल भन्दा टाढा बाङ्गिन्छ। त यो के छ गलत छ अनि यो पनि गलत। त यो कोणलाई हामी के भन्छौँ कि आपतित कोण, अनि यहाँ जुन कोण बन्छ नि त्यो कोणलाई हामी के भन्छौँ आवर्तित कोण। त यो दुवै कोण आपसमा इक्वल हुँदैन, इक्वल हुँदैन। यो कोण ठिक छ नि, यो आपतित कोण हमेसा अलवेज ठुलो हुन्छ यो कोण भन्दा, आवर्तित कोण भन्दा यो कोण के अलवेज ठुलो हुन्छ। त्यस्तै जीमा के सोधेको छ कि तल दिएको मध्ये हरित गृह ग्यासहरूको समूह कुन हो? के भनेको छ कि हरित गृह ग्यासको समूह खोज्नु छ। त त्यसको एन्सर भइहाल्छ के आइभी नम्बरको, यो CH4 छ, CO2, N2O, CFCS, यो त्यसको एन्सर भइहाल्छ। त्यस्तै हामी क्वेसन नम्बर एचमा आयो। के दिएको छ यसमा कि तलका मध्ये चाँदीको धाउ कुन हो? भन्नुको अर्थ चाँदीको धाउ यो सबै मध्ये कुन छ त्यसमा हामीहरूलाई के टिक लगाउनु छ, ठिक छ। चारवटा अप्सन दिएको छ। त चाँदीको धाउ के भइहाल्छ यो अर्जेन्टाइट, त्यसको चाँदीको धाउ भइहाल्छ, ठिक छ। यो के छ क्युप्राइट, यो चाँदीको धाउ हुँदैन। कोरन्डम, यो पनि चाँदीको धाउ हुँदैन। मलाकाइट, यो पनि चाँदीको धाउ हुँदैन, बरु अर्जेन्टाइट चाँदीको धाउ भइहाल्छ। आई नम्बरमा के सोधेको छ कि दिएको हाइड्रोकार्बनको आयुपेक नाम कुन हो? यसलाई हामी के
आइयुपिएसी भनेर पनि पढ्छौँ, आइयुपिएसी अथवा आयुपेक पनि भन्छौँ त्यसलाई, ठिक छ। अनि यसको फुल फर्म के भइहाल्छ? International Union of Pure and Applied Chemistry. यसको फुल फर्म के हुन्छ? International Union of Pure and Applied Chemistry त्यसको फुल फर्म हुन्छ, ठिक छ। अनि यसमा के भनेको छ कि यो दिएको छ नि हाइड्रोकार्बन, यसको नाम लेख्नु छ हामीहरूलाई, त्यो पनि के आयुपेकको आधारमा, ठिक छ, आयुपेकको आधारमा। त्यसमा कतिवटा कार्बन दिएको छ? यसमा दुईवटा कार्बन दिएको छ। त कार्बन त दुईवटाको छ भने यसमा फर्स्टमा के नम्बरिङ गर्नुपर्छ हामीहरूलाई, त्यो भयो फर्स्ट अनि यो भयो सेकेन्ड कार्बन। त फर्स्ट कार्बन र सेकेन्ड कार्बन दिएको छ यसमा। त यसमा कार्बन दुईवटा छ, त दुईवटा छ भने यसलाई हामी के लेख्न सक्छौँ? मिथ इथ। के फर्स्ट एउटा कार्बन हुन्छ त्यसलाई हामी के भन्छौँ? मिथेन। दुईवटा कार्बन हुन्छ त्यसलाई हामी के भन्छौँ? इथेन। त्यसमा कतिवटा छ? दुईवटा। दुईवटा छ भने यसलाई हामी के भन्छौँ? इथ, ठिक छ, इथ छ। अनि यसमा बन्ड कति युज भएको छ? एउटा बन्ड छ कि दुईवटा बन्ड छ कि तिनवटा बन्ड छ? त एउटा बन्ड छ भने यसलाई हामी के भन्छौँ? इथेन। त फर्स्ट र सेकेन्ड कार्बनमा के ओएल लागेको छ। ओएल भन्नुको अर्थ OH लाई हामी के नाम लेख्दाखेरि त्यसको आयुपेक नेम लेख्दाखेरि लास्टमा OL use गर्छौँ, ठिक छ। त फर्स्ट र सेकेन्डमा लागेको छ, त फर्स्ट र सेकेन्डमा लागेको छ भने यसको नेम के भइहाल्छ? ETHANE ETHANE 1 2 diol, भइहाल्छ, के 1,2-डाइओएल भइहाल्छ, ठिक छ। त्यसमा यस्तो नामवाला कहाँ छ? इथेनल 1,2-डाइओएल, यो 2 नम्बरको मेरो एन्सर भइहाल्छ, त्यसको आइयुपेक नेम हुन्छ, ठिक छ, आइयुपिएसी नेम हुन्छ। जे नम्बरमा के भनेको छ कि कृत्रिम रूपमा फलफुल पकाउन प्रयोग गर्ने रसायन तलका मध्ये कुन हो? के भनेको छ? कृत्रिम रूपमा फलफुल पकाउन प्रयोग गरिने रसायन तलका मध्ये कुन हो? अब यो चारवटा रसायन दिएको छ, यस चारवटा मध्ये कुन रसायनको कारणले फलफुल पाक्छ? जस्तैको लागि छठ पर्वमा धेरै व्यक्तिहरूको केराहरू पाकेको हुँदैन भने त्यसमा के एउटा केमिकल राख्छ, त्यो केमिकलको नाम के हो? धेरै जसोले त्यसको नाम के कार्बाइड भनेर पढ्छ, ठिक छ, कार्बाइडै छ त्यसको नाम, तर वास्तवमा त्यसको नाम के हुन्छ? क्याल्सियम कार्बाइड, के क्याल्सियम कार्बाइड नाम हुन्छ, ठिक छ। अनि यसमा के छ कि सोडियम सल्फेट, यो त हुँदैन, सल्फ्युरिक डाइअक्साइड यो पनि हुँदैन, सरी सल्फर डाइअक्साइड, सल्फ्युरिक छैन, सल्फर डाइअक्साइड, क्याल्सियम कार्बाइड यो आयो, के क्याल्सियम कार्बाइड र बेन्जोइक एसिड, त्यसमा के छ कि क्याल्सियम कार्बाइड त्यसको एन्सर भइहाल्छ। त्यस्तै अब हामी सेक्सन बीमा आयो र सेक्सन बीमा टोटल 9वटा क्वेसनहरू हुन्छ र एउटा क्वेसन 1 मार्कको हुन्छ र टोटल 9 मार्कको क्वेसनहरू हामी अब सल्भ गर्छौँ। योभन्दा अगाडि हामीहरू सेक्सन एमा के 10वटा क्वेसनहरू सल्भ गरेर एउटा क्वेसन 1 मार्कको थियो। त्यस्तै सेक्सन बीमा पनि त्यस्तै छ कि छोटो उत्तर आउने प्रश्नहरू यसमा सोधेको हुन्छ, ठिक छ। त 2 नम्बरमा के दिएको छ कि सामर्थ्यको एकाइलाई किन तत्त्वजन एकाइ भनिन्छ? सामर्थ्य भन्नुको अर्थ के? पावर। पावरको एकाइलाई किन तत्त्वजन एकाइ भनिन्छ? त तत्त्वजन एकाइ भन्नुभन्दा अगाडि के तपाईहरूलाई के आधारभूत एकाइ थाहा हुनु पर्यो। आधारभूत एकाइ टोटल 7वटा हुन्छ र तत्त्वजन एकाइ आधारभूत एकाइबाट मिलेर बनेको हुन्छ। त्यस्तै सामर्थ्यको कुन कुन आधारभूत एकाइ मिलेर बनेको छ त्यो यसमा लेख्नु छ, ठिक छ। त के लेख्ने त्यसको उत्तरमा कि सामर्थ्यको एकाइलाई तत्त्वजन एकाइ भनिन्छ किनभने यो के मिलेर बनेको छ? आधारभूत एकाइहरू जस्तै किलोग्राम, मिटर र सेकेन्डबाट बनेको छ, त्यसैले यो के तत्त्वजन एकाइ अन्तर्गत पर्छ, ठिक छ। यति गरिदिनु भइहाल्छ त्यसको एन्सर। 2 को बीमा के सोधेको छ कि माइटोसिस कोष विभाजन भनेको के हो? के छ कि माइटोसिस कोष विभाजन भनेको के छ? त्यसको एन्सर यहाँ लेखेको छ, तपाईहरू नोट गर्नु। अनि यो सबै के तपाईहरू नोट गर्दै जानुहोला, यो सबै के नोट गर्दै जानुहोला। त के भनेको छ त्यसको एन्सरमा कि माइटोसिस कोष विभाजन भनेको एक प्रकारको कोष विभाजन प्रक्रिया हो। के छ कि एक प्रकारको यो के कोष विभाजन प्रक्रिया हो जसमा एउटा मातृ कोष विभाजित भएर दुईवटा समान आनुवांशिक गुण भएका सन्तति कोषहरू बन्छ, त्यसलाई हामी के माइटोसिस कोष विभाजन भनिन्छ। यही छ, यो लेखिदिनु लास्टमा भइहाल्छ एन्सर। त्यस्तै क्वेसन नम्बर 2 को सीमा के सोधेको छ कि विषमतापी र समतापी जनावर बीच एउटा भिन्नता लेख्नुहोस्। त विषमतापी र समतापी जनावरहरू बीच भिन्नता लेख्नुहुन्छ। त विषमतापी जनावर कसलाई भन्न सक्छौँ हामी? जसले वातावरण अनुसार आफ्नो तापक्रम परिवर्तन गर्न सक्छन्, त्यो पनि के शरीरको तापक्रम आफ्नो वातावरण अनुसार शरीरको तापक्रम परिवर्तन गर्न सक्छ, त्यसलाई हामी के विषमतापी जनावर भन्छौँ। अनि जसले वातावरण अनुसार आफ्नो तापक्रम परिवर्तन गर्न सक्दैन त्यसलाई हामी के भन्छौँ? समतापी जनावर। जस्तैको लागि मान्छेहरू वातावरण अनुसार आफ्नो शरीरको तापक्रम परिवर्तन गर्न सक्दैन। जस्तैको लागि अहिले जाडो लागिरहेको छ भने हामीहरूको शरीर के ठन्डा हुन्छ? हुँदैन, गर्मी छ, ठिक छ। त्यस्तै माछाहरू के हुन्छ कि जाडो महिनामा त्यसको शरीरको तापक्रम आफै के ठन्डी भइहाल्छ, ठन्डा हुन्छ, अनि गर्मी महिनामा त्यसको तापक्रम आफै के गरम भइहाल्छ। त त्यो केमा पर्छ कि विषमतापीमा, अनि हामीहरू केमा पर्छौँ? समतापीमा पर्छौँ। अनि त्यसको उत्तर यहाँ लेखेको छ, तपाईहरू नोट गर्नु लिनु। के छ कि कुनै जनावरहरूको शरीरको तापक्रम वातावरण अनुसार परिवर्तन भइरहन्छ, जसलाई हामी के विषमतापीय जनावर भन्छौँ। अनि अर्कोमा के कुनै जनावरहरूको शरीरको तापक्रम वातावरण अनुसार परिवर्तन के हुँदैन के, जसलाई हामी के समतापीय जनावर भन्छौँ। त यो सबै के तपाईहरू नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को डी मा आयो। के सोधेको छ यहाँ कि मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन किन? ठिक छ। अनि त्यो यसको के आन्सर दिएको छ। तर यसलाई लेख्ने कसरी? फर्स्टमा के लेख्ने कि मियोसिस, फर्स्टमा के लेख्ने मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन किनभने, त्यहाँ लेख्ने के किनभने भाले र पोथी बीच मैथुनिक प्रजनन हुँदा एउटा भाले र एउटा पोथी ग्यामेटको मिलन फर्टिलाइजेसन भई पुनः डिप्लोइड ग्यामेट बन्छ। उक्त जाइगोटको माइटोसिस कोष विभाजन भएर पछि पुनः शरीर बन्छ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सरमा। 2 को ईमा के सोधेको छ? ब्राडिकार्डिया र ट्राकिकार्डिया बीच एउटा भिन्नता लेख्नुहोस्। त यहाँ के छ कि ब्राडिकार्डिया अनि यहाँ ट्राकिकार्डिया। ब्राडिकार्डियामा के हुन्छ कि प्रति मिनेट मुटुको धड्कन प्रति मिनेट के 60 भन्दा यदि कम छ अथवा कम छ भने त्यसलाई हामी के भन्छौँ? ब्राडिकार्डिया। अनि यसमा के छ कि ट्राकिकार्डियामा हामी के भन्छौँ कि मुटुको धड्कन 100 भन्दा बढी छ भने त्यसलाई हामी के भन्छौँ? ट्राकिकार्डिया। त यसमा के लेख्ने? ब्राडिकार्डियामा मुटुको धड्कन प्रति मिनेट 60 भन्दा कम हुनुलाई ढिलो मुटु स्लो हार्ट वा ब्राडिकार्डिया भनिन्छ। अनि ट्राकिकार्डियामा के लेख्ने कि मुटुको धड्कन प्रति मिनेट 100 भन्दा बढी हुनुलाई तीव्र मुटु के तीव्र मुटु फास्ट हार्ट वा ट्राकिकार्डिया भनिन्छ। यो दुवै त्यसको के डिफरेन्स भयो, भन्नुको अर्थ भिन्नता भयो, नोट गरिलिनु तपाईहरू। त्यस्तै 2 को एफमा के सोधेको छ कि जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तन भनेको के हो? त्यसमा के डेफिनेसन सोधेको छ। त के लेख्ने त्यसमा कि कुनै एक ठाउँको जलवायुमा हुने परिवर्तनको प्रक्रियालाई जलवायु परिवर्तन भनिन्छ। के लेख्ने त्यसमा कि कुनै एक ठाउँको जलवायुमा हुने परिवर्तनको प्रक्रियालाई जलवायु परिवर्तन भनिन्छ। अब यहाँबाट धेरै विद्यार्थीहरूलाई कन्फ्युजन होला कि सर यहाँ क्वेसन लेखेर किन बुझाउँछ, यहाँ क्वेसन किन लेख्दैन। यहाँ यदि यो क्वेसनहरू म लेख्छु भने टाइम धेरै लाग्छ, टाइम धेरै लाग्छ। यो यसको क्वेसन लेख्दाखेरि फेरि यसको क्वेसन, फेरि यसको क्वेसन, फेरि क्वेसनहरू मलाई सार्नुपर्छ, त्यसको एन्सर दिनुपर्छ, ठिक छ। त्यसरी गर्दाखेरि नि टाइम धेरै लाग्छ, 2-3 घन्टाको एउटा भिडियो बनिहाल्छ। त्यसैले म यहाँ के क्वेसन पनि लेखिदिन्छु अनि त्यसको एन्सर पनि त्यहीँ लेखिदिन्छु, मात्र तपाईँहरूलाई के बुझाइदिन्छु। जुन जुन क्वेसन बनाउनुवाला छ भने त्यसलाई म यहाँ सोल्भ गरेर बनाउँछु, ठिक छ। सोल्भ गरेर त्यसलाई बनाउँछु। अनि जुन जुन क्वेसन बनाउनुवाला छैन, जसको मात्र एन्सर दिनु छ, जवाब दिनु छ, जस्तो कि यस्तो खालको क्वेसनहरूलाई म के यहाँ त्यसको क्वेसन पनि लेखिदिन्छु अनि त्यसको एन्सर पनि दुवै लेखिदिन्छु अनि भन्छु तपाईँहरू के नोट गरिलिनु त्यसलाई। अनि जुन जुन बनाउनुवाला हुन्छ भने त्यसलाई म यहाँ के सल्भ गर्छु। त्यस्तै हामी क्वेसन नम्बर 2 को जीमा आयो। के सोधेको छ यसमा कि गुरुत्वाकर्षण बलको एउटा उपयोगिता लेख्नुहोस्। के भनेको छ कि गुरुत्वाकर्षण बलको एउटा उपयोगिता लेख्नु छ हामीहरूलाई, ठिक छ। के लेख्ने? गुरुत्वाकर्षण बलको उपयोगिता यस प्रकार छ, एउटै छ भने एउटै लेख्ने। के कि गुरुत्वाकर्षण बलको कारणले समुद्रमा ज्वार उठ्नु, जुन लहरहरू आउँछ नि त्यो चन्द्रमा र पृथ्वीको गुरुत्वाकर्षण बलको कारणले समुद्रहरूमा के त्यो लहर उठ्ने गर्छ, त्यो त्यसको के भयो एउटा उपयोगिता भयो। त्यस्तै क्वेसन नम्बर 2 को एचमा के दिएको छ कि तापदायक रासायनिक प्रतिक्रिया र तापशोषक रासायनिक प्रतिक्रिया बीच एउटा भिन्नता लेख्नुहोस्। के भनेको छ कि तापदायक रासायनिक प्रतिक्रिया र तापशोषक रासायनिक प्रतिक्रिया बीच एउटा भिन्नता लेख्नुहोस्। त तापदायकको अर्थ के भयो? ताप दिने। तापदायकको अर्थ ताप दिने र तापशोषकको अर्थ के भयो? ताप लिने। के भयो यसको अर्थ कि ताप लिने, ठिक छ। अनि यो तापदायकको अर्थ के भयो कि ताप दिने। त्यसमा के छ कि सिम्पल छ यसको डेफिनेसन। के लेख्ने कि तापदायक रासायनिक प्रतिक्रिया, रासायनिक प्रतिक्रिया हुँदा ताप दिने, के छ कि ताप दिने प्रतिक्रियालाई तापदायक रासायनिक प्रतिक्रिया भनिन्छ भयो। अर्कोमा के लेख्ने कि ताप शोषकमा, ताप शोषक रासायनिक प्रतिक्रियामा कि रासायनिक प्रतिक्रिया हुँदा ताप लिने, के शोषक छ भने शोषने काम गर्छ, त शोष्नुको अर्थ के भयो कि लिने काम गर्छ, ठिक छ। त रासायनिक प्रतिक्रिया हुँदा ताप लिने प्रतिक्रियालाई ताप शोषक रासायनिक प्रतिक्रिया भनिन्छ भयो। त्यसको फरक पनि भयो र भिन्नता पनि भइहाल्यो दुवै त्यसको। त्यस्तै क्वेसन नम्बर 2 को आईमा के सोधेको छ कि इलेक्ट्रो रिफाइनिङको उपयोगिता लेख्नुहोस्। त फर्स्टमा के लेख्ने तपाईहरु यसको फर्स्टमा कि इलेक्ट्रो रिफाइनिङको उपयोगिता यस प्रकार छ। त्यसपछि यो लेख्ने तलमा कि इलेक्ट्रो रिफाइनिङको प्रयोगले धातुलाई शुद्ध पार्ने गरिन्छ। के छ कि त्यसको एउटा उपयोगिता छ के इलेक्ट्रो रिफाइनिङको प्रयोगले धातुलाई शुद्ध पार्ने गरिन्छ। त तपाईहरु यति सबै नोट गरिलिनु। अब हामी सेक्सन डी को सोल्भ गर्छौँ। त्यस्तै हामी सेक्सन डी मा आयो र सेक्सन डी मा टोटल हामी 7वटा क्वेसनहरू सल्भ गर्छौँ र एउटा क्वेसन के 4 मार्कको हुन्छ। त टोटल 28 मार्कको क्वेसनहरूलाई हामी सल्भ गर्छौँ सेक्सन डी मा। र सेक्सन डी मा अलि लामो खालको क्वेसनहरू दिएको हुन्छ। त फर्स्ट क्वेसनमा के दिएको छ 17 नम्बरमा कि कम्प्युटर सफ्टवेयरको प्रयोग गरी भिडियो जोइनिङ गर्ने तरिका वर्णन गर्नुहोस्। के भनेको छ कि कम्प्युटर सफ्टवेयरको प्रयोग गरेर भिडियो जोइनिङ गर्ने तरिका के छ त्यो भन्छ वर्णन गर्नको लागि। त सफ्टवेयरमा के के भइहाल्छ, क्यापकट हुन्छ, फिल्मोरा हुन्छ, धेरै त्यस्तो खालको एपहरू छन् जुनबाट भिडियोहरूलाई के एडिट गर्न सकिन्छ। त फर्स्टमा के लेख्ने यसमा कि कम्प्युटर सफ्टवेयरको प्रयोग गरी भिडियो जोइनिङ गर्ने तरिका यस प्रकार छन्। फर्स्टमा के कि भिडियो एडिटिङ सफ्टवेयर खोल्ने। अब जुन सफ्टवेयरबाट अथवा जुन एपबाट तपाईहरू भिडियो एडिट गर्छौ त्यो एप खोल्ने। सेकेन्डमा के छ कि नयाँ प्रोजेक्ट बनाउने, के नयाँ प्रोजेक्ट बनाउने। त्यसपछि भिडियो फाइलहरू इम्पोर्ट गर्ने। अब जुन भिडियोहरू तपाईले एडिट गर्नु छ, जोइनिङ गर्नु छ त्यो इम्पोर्ट गर्ने के त्यो एपमा। त्यसपछि के टाइमलाइनमा भिडियोलाई राख्ने, भिडियोलाई काटछाँट गर्ने। भन्नुको अर्थ के जुन अनावश्यक चिजहरू छ त्यसलाई हटाइदिने, जुन राख्नुवाला छ भने त्यसलाई एड गर्ने, त्यो सबै त्यसमा के त्यही भनेको छ। भिडियोलाई प्रिभ्यू गर्ने, एडिट भइसकेपछि सुरुदेखि अन्तसम्म हेर्ने कि कहीँ मेरो मिस्टेक छ कि छैन, त्यही त्यसमा भनेको छ प्रिभ्यू गर्ने भन्नुको अर्थ हेर्ने भिडियोलाई। अनि लास्टमा के भनेको छ भिडियो सेभ अथवा एक्सपोर्ट गर्ने। सबै थोक भइहाल्छ भने त भिडियोलाई के सेभ गरिलिनु अथवा एक्सपोर्ट गरिलिनु, तपाईको भिडियो जोइनिङ भइहाल्छ। त यस्तो खालको क्वेसन सोद्धाखेरि यो तरिकाबाट त्यसको जवाब दिनुपर्छ तपाईहरूलाई। त्यस्तै हामी क्वेसन नम्बर 18 मा आयो। के सोधेको छ यसमा कि 3 जना विद्यार्थीको रक्तकोष परीक्षणको परिणाम तलको तालिकामा देखाएको छ। ठिक छ, के भनेको छ यसमा कि 3वटा विद्यार्थीको रक्तको परीक्षणको परिणाम तलको तालिकामा देखाएको छ। यो विद्यार्थी भयो ए, बी र सी। ठिक छ, यो सबै के छ रक्त प्रकार, राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स। ठिक छ, एउटा रक्त एक बुन्द रक्तमा राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स र अन्य केही पदार्थहरू हुन्छ, तर यसमा मात्र विशेष गरेर तीनवटा दिएको छ। के के छ? राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स। यसलाई हामी के भन्छौँ? आरबिसी हैन, रेड ब्लड सेल, यसलाई डब्लुबिसी व्हाइट ब्लड सेल, अनि यसलाई के प्लेटलेट्स नै भन्छौँ। ठिक छ, त ए विद्यार्थीको शरीरमा राता रक्तकोष कति छ कि 30 लाख पर घन मिलिमिटर। त्यस्तै बीमा छ कति 47 लाख पर घन मिलिमिटर, सीमा कति छ 46 लाख पर घन मिलिमिटर। अनि यहाँ म केही लेखेको छु, ठिक छ, यहाँ, यहाँ र यहाँ म केही लेखेको छु, तपाईहरू पहिला यो बुझ्नु। फर्स्टमा के छ कि यसमा आरबिसी 1 घन मिलिमिटर बराबर कति रगत हुन्छ कि 45 लाखदेखि 50 लाखसम्म रक्तकोष हुन्छ। ठिक छ, रगतमा 1 घन मिलिमिटर, 1 घन मिलिमिटरमा कति हुन्छ 45 लाखदेखि 50 लाखसम्म रक्तकोष हुन्छ। त्यस्तै डब्लुबिसीमा एक घन मिलिमिटर बराबर कति? 4000 देखि 11,000 सम्म के डब्लुबिसी हुन्छ। त्यस्तै प्लेटलेट्समा कति? 1
लाखदेखि 4 लाखसम्म हुन्छ। यो सबै छ भने के त्यो यो सबै
बीचमा छ भने कुनै व्यक्तिको राता रक्तकोष 45 लाखदेखि 50 लाखसम्मको बीचमा छ भने नर्मल छ। त्यस्तै डब्लुबिसी 4000 देखि 11,000 को बीचमा छ भने नर्मल छ। त्यस्तै प्लेटलेट्स 2 लाखदेखि 4 लाखको बीचमा छ भने नर्मल छ, सामान्य छ, ठिक छ। अनि योभन्दा अधिक कम अथवा बढी, योभन्दा कम अथवा बढी, योभन्दा कम अथवा बढी भयो भने कुनै न कुनै प्रकारको त्यसलाई रोग हुन्छ अथवा लाग्नुवाला छ भन्ने बुझ्छौँ हामी। त क्वेसन नम्बर एमा त्यस्तै भनेर क्वेसन नम्बर एमा के सोधेको छ कि तीनजनामा कसको रक्तकोषको सङ्ख्या सामान्य छ? यो तीनजनामा कसको रक्तकोषको सङ्ख्या सामान्य छ? त जुन विद्यार्थीको रक्तकोषको सङ्ख्या 45 लाखदेखि 50 लाखको बीचमा आउँछ आरबिसी त्यसको सामान्य हुन्छ। डब्लुबिसी 4000 देखि 11,000 को बीचमा छ भने त्यो पनि सामान्य छ। प्लेटलेट्स 2 लाखदेखि 4 लाखको बीचमा छ भने सामान्य छ, ठिक छ। त्यो 46 लाख छ त 45 लाखदेखि 50 लाखको बीचमा छ भने 46 लाख भन्नुको अर्थ सामान्य छ। त्यस्तै कति छ कि 7000 के छ रक्तकोष छ, के सेता रक्तकोष छ, सेता रक्तकोष 7000 त 4000 देखि 11,000 को बीचमा यो परिरहेको छ। कति छ कि 76,000 छ। तर प्लेटलेट्स कति हुनु पर्यो? 2 लाख टु 4 लाखको बीचमा। त यो प्लेटलेट्समा पर्छ, त यो 76,000 यसमा कहीँ पनि आउँदैन भने त्यसको यो प्लेटलेट्स भन्नुको अर्थ व्यक्ति सी को प्लेटलेट्स असामान्य छ, जति हुनुपर्ने छ त्यति छैन। त बीमा हेर्ने यो 47 लाख यसमा पर्छ। त्यसपछि यो के छ कि 7000 यसमा पनि आउँछ, हैन 2.5 लाख कति छ? 2.5 लाख के छ प्लेटलेट्स। त 2.5 लाख के भनेको छ? 2 लाख टु 4 लाखसम्म, त 2 लाखदेखि 4 लाखको बीचमा 2.5 लाख परिहाल्छ, ठिक छ। त्यस्तै यसमा खोज्ने त भन्नुको अर्थ बी व्यक्तिको रक्तकोष के छ? सामान्य छ। बी व्यक्तिको रक्तकोष सामान्य छ। त एलाई पनि हेर्नुपर्छ हामीले, के भनेको छ कि 30 लाख छ के त्यसको राता रक्तकोष, त्यसमा के भनेको छ 45 लाखभन्दा माथि र 50 लाखको बीचमा, त्यो त 30 लाख छ भने यो त कमै छ, त्यो त हुँदैन। अब त्यस्तै यो के छ कि 8000 छ, त्यसमा के भनेको छ 4000 देखि 11,000 सम्मको बीचमा, तर यो त छ नर्मल छ। त्यस्तै प्लेटलेट्स के नर्मल छ, यसमा के भनेको छ 3 लाख पर घन मिलिमिटर दिएको छ, त्यसमा पर्छ, त्यो त्यसमा पर्छ, तर यो छैन भने यो ए नलिने, ठिक छ। त क्वेसन नम्बर आईमा के सोधेको छ कि तीनजनामा कसको रक्तकोषको सङ्ख्या सामान्य छ? त के लेख्ने त्यसको एन्सर? तीनजनामा बी को रक्तकोषको सङ्ख्या सामान्य छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर आईआईमा के सोधेको छ यसमा कि कुन व्यक्ति एमिनिया अथवा रक्त अल्पताबाट ग्रसित छन्? भन्नुको अर्थ कुन व्यक्तिलाई के रक्त अल्पता भन्नुको अर्थ राता रक्तकोष कमी छ, कुन व्यक्तिलाई राता रक्तकोष कमी छ, ठिक छ। त सी व्यक्तिलाई राता रक्तकोष ठिकै छ, 46 लाख छ। त्यस्तै बी व्यक्तिको 47 लाख छ भने व्यक्ति ए को के 30 लाख छ भने यो व्यक्तिको के राता रक्तकोष कमी छ भने यसमा के लेख्ने? व्यक्ति ए एमिनियाबाट ग्रसित छन्। रगतमा राता रक्तकोषको सङ्ख्या कमी भएमा रक्त अल्पता अथवा एमिनिया रोग लाग्छ, यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर थर्डमा के सोधेको छ यसमा कि व्यक्ति सी कुन रोगबाट ग्रसित हुन सक्छ? व्यक्ति यो सी छ भने यो कुन रोगबाट ग्रसित हुन सक्छ? त व्यक्ति सी को आरबिसी र डब्लुबिसी के सामान्य छ, तर त्यसको के प्लेटलेट्स सामान्य छैन, ठिक छ। त यसको एन्सर हामी यहीँ लेख्छौँ, पहिला तपाईहरु यतिकै नोट गरिलिनु। त्यस्तै क्वेसन आईआईमा के सोधेको छ कि व्यक्ति सी कुन रोगबाट ग्रसित हुन सक्छ? त सी व्यक्तिमा जाने अनि त्यसको राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्सलाई सर्वेक्षण गर्ने, ठिक छ। त यसमा के छ कि त्यसको राता
छ सामान्य छ र सेता रक्तकोष पनि सामान्य छ, तर त्यसको के प्लेटलेट्स सामान्य छैन, जति हुनु पर्यो त्योभन्दा के कम छ, जति हुनु पर्यो 2 लाख टु 4 लाखको बिचमा।
तर यो के 76,000 मात्र छ भने धेरै त्यो के कम छ। धेरै कम छ भने यसमा केही न केही खालको त्यसलाई रोग लाग्न सक्छ। त कुन रोग लाग्छ म यहाँ लेखिदिएको छु, तपाईहरु नोट गरिलिनु। के छ कि व्यक्ति सीले थ्रोम्बोसाइटोपेनिया, के थ्रोम्बोसाइटोपेनिया रोगबाट ग्रसित हुन सक्छ। यसमा लेख्ने के रोगबाट, यहाँ लेखिलिनु के रोगबाट तब ग्रसित हुन सक्छ। त्यसपछि के लेख्ने, रगतमा प्लेटलेट्स असामान्य रूपमा कमी हुँदा यो रोग लाग्छ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 19 मा आयो। के सोधेको छ यसमा कि दिएको चित्रको आधारमा निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। अब यसमा के फिगर एक्स र फिगर वाई गरेर दुईवटा फिगर दिएको छ अनि यसमा अब केही केही क्वेसनहरू सोधेको छ, त्यसको जवाब दिनु छ। त यो फिगर एक्स र फिगर वाई मध्ये कुन फिगरको गुरुत्वाकर्षण बल बढी हुन्छ, कुन फिगरमा, फिगर एक्समा हुन्छ कि फिगर वाईमा हुन्छ? त यहाँबाट धेरै विद्यार्थीहरूले के भन्छ कि फिगर वाईमा हुन्छ। त किन हुन्छ वाईमा? किनभने फिगर वाईमा जुन देखाएको छ पिण्डहरू फिगर एक्समा देखाएको पिण्डहरू भन्दा यो के ठुलो छ। त यो ठुलो छ भने यसमा उत्पन्न हुने गुरुत्वाकर्षण बल पनि के हुन्छ, बढी नै हुन्छ। यो भन्दा के हुन्छ, यो बढी नै हुन्छ। त क्वेसन नम्बर ए मा त्यसै खालको क्वेसन सोधेको छ फर्स्टमा के कि चित्र एक्स र वाई मध्ये कुनमा गुरुत्वाकर्षण बल बढी हुन्छ र किन, यो दुवै मध्ये कुनमा गुरुत्वाकर्षण बल बढी हुन्छ र किन हुन्छ, त्यसको जवाब दिनु छ। त के लेख्ने यसको एन्सरमा, चित्र नम्बर वाई मा गुरुत्वाकर्षण बल बढी हुन्छ किन, किनभने त्यसमा के त्यसको पिण्ड ठुलो छ। त्यसमा के लेख्ने, किनभने चित्र नम्बर एक्समा भएको वस्तुको पिण्ड सानो छ, चित्र नम्बर एक्समा भएको वस्तुको पिण्ड के छ, सानो छ, र चित्र वाईमा भएको वस्तुको पिण्ड के छ, ठुलो छ। त्यसैले चित्र वाईमा गुरुत्वाकर्षण बल बढी लाग्छ। र यो हामीहरूलाई थाहा छ एउटा कुरा के कि F proportional M1 into M2, यदि पिण्ड बढ्छ भने F पनि के हुन्छ, बढ्छ। यदि पिण्ड घट्छ भने F पनि के घट्छ। के छ यो डाइरेक्टली प्रोपोर्सनल छ। के छ, डाइरेक्टली प्रोपोर्सनल छ भने एउटा बढ्छ भने अर्को पनि बढ्छ, एउटा घट्छ भने अर्को पनि घट्छ, ठिक छ। जस्तैको लागि यो भयो के 2 केजी अनि यो भयो 3 केजी, त 2 इन्टु 3 कति भइहाल्छ, 6, मानौ अहिले 6 छ। यदि यो योभन्दा ठुलो छ, त्यो 2 छ भने योभन्दा ठुलो छ भने यो अभियसली 5 भयो, मानिलिनु 5 केजी, अनि यो 6 केजी। अब यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ, 30 आउँछ। त योभन्दा ठुलो छ कि छैन, ठुलो छ, त्यसैले त्यहाँ मैले त्यसको एन्सर यो लेखिदिएँ, ठिक छ। तपाईँहरू के नोट गरिलिनु। त्यस्तै क्वेसन नम्बर 2 मा के सोधेको छ कि दूरी समान राखी पिण्डलाई 2 गुणा बढाएमा तिनीहरूबीच लाग्ने गुरुत्वाकर्षण बल के प्रभाव पार्दछ र किन? के भनेको छ कि दूरी त्यसको के समान हुनु पर्यो। जस्तैको लागि यही दुईवटा फिगरमा हामी लिन्छौँ, दूरी दुवैको के समान छ, समान छ भन्नुको अर्थ एउटै छ, डी, डी दुवै बीचको दूरी के छ, डी छ। समान दूरी राखी पिण्डलाई 2 गुणा बढाएमा, जस्तैको लागि यसको पिण्ड M1 M2 छँदैछ भने यसको पिण्ड के भइहाल्छ, 2 टाइम्स M1 M2, के 2 टाइम्स M1 M2 भइहाल्छ। यहाँ के भनेको छ, पिण्डलाई 2 गुणा बढाउँदा, यदि पिण्ड M1 छ भने त्यसको पिण्डलाई बढाइदिनु 2 गुणाले, त बढायो। M2 छ भने यसको पिण्डलाई पनि 2 गुणाले बढाइदिनु, मैले बढाइदिएँ, ठिक छ। तिनीहरू बीच लाग्ने गुरुत्वाकर्षण बल के प्रभाव पार्छ? अब यो M1 र M2 बीचको डिस्टान्स कति छ, D, अनि यहाँदेखि यहाँसम्म लाग्ने गुरुत्वाकर्षण बल मैले के F माने, के F माने। अब यो दुवै बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हुन्छ, F is equal to G M1 into M2 अनि डिभाइड बाई के हुन्छ, D square भइहाल्छ। यो हुन्छ, सबैलाई थाहा छ एउटा, ठिक छ। अब यो दुवै बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल कति हुन्छ, तर यो भन्दा यसको पिण्ड के छ, 2 गुणा बढी छ, यो भन्दा यसको पिण्ड के छ, 2 गुणा बढी छ। त्यसमा के गर्छौँ हामी कि सेम फर्मुला लाग्छ, तर यसमा उत्पन्न हुने गुरुत्वाकर्षण बल यो भन्दा फरक हुन्छ। के हुन्छ, यो भन्दा यसमा फरक हुन्छ। त्यसलाई हामी के F1 late गरिदिएँ मैले यसलाई के F1, किनभने यदि यो 5 आउँछ भने यो त 5 आउँदै आउँदैन, यो त बेग्लै आउँछ, 6 7 8 9 10 कुनै पनि आउन सक्छ, तर त्यो 5 आउँछ,
त्यो बेग्लै खालको आउँछ भने त्यसैले यसलाई हामी के F1 late गरेछौँ, ठिक छ। त F1 is equal to formula के हुन्छ, G into M1 हुन्छ। त M1 मा यो सबै पुट गर्ने, 2 times M2, 2 times M1 into फेरि के छ कि M2 मा यो सबै पुट गर्ने, 2 times M2, 2 times M2 अनि यो M1 अनि बाइमा के हुन्छ D square हुन्छ। अब 2 into 2 गर्ने कति, F1 स्क्वायरको सट्टामा हामी यो F त लेख्न सक्छौँ, त्यही लेखिदिउँ। F1 is equal to 4 into F भइहाल्छ। भन्नुको अर्थ यहाँबाट हामी के बुझ्छौँ कि यसको गुरुत्वाकर्षण बल जति उत्पन्न हुन्छ नि यसमा, त्योभन्दा यसमा 4ले मल्टिप्लाई गर्छ भने तब त्यसको गुरुत्वाकर्षण बलको बराबर हुन्छ, भन्नुको अर्थ 4 गुणाले बढी हुन्छ, ठिक छ। त्यही सेम खालको प्रोसेस यसमा गर्नुपर्छ, तर मात्र यसमा के भाषा अलि लेख्नुपर्छ। त के लेख्ने फर्स्टमा कि मानव दुई वस्तुहरू ए र बी का पिण्डहरू क्रमशः M1 र M2 छन्, तिनीहरू बीचको दूरी कति छ, d छ र गुरुत्वाकर्षण बल F छ। त के न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार F बराबर G M1 M2 by D square हुन्छ। यो नोट गर्नु तपाईहरू यो, ठिक छ। त्यसपछि के यदि दुवै वस्तुहरूको पिण्ड दोबर गरी दूरी समान गर्दा, के दोबर गरी यदि पिण्ड M1 छ भने त्यसमा के 2 ले मल्टिप्लाई गरिदिनु, M2 छ भने त्यसमा पनि 2 ले मल्टिप्लाई गरिदिनु, त सेम त्यही खालको आउँछ, ठिक छ। त्यसपछि त के लेख्ने, तिनीहरू बीचको गुरुत्वाकर्षण बल कति हुन्छ, F1 is equal to G 2m1 into 2m2 divide by d square. अब यहाँबाट सोल्भ गर्दाखेरि 4 G M1 into M2 अनि डिभाइड बाई के हुन्छ d square. अब यो सबैको सट्टामा हामी के F put गरिदिउँ त कति हुन्छ, F1 is equal to 4 F भइहाल्छ। यसको एन्सर यति नै त्यसको एन्सर हुन्छ।
त्यस्तै हामी क्वेसन नम्बर 20 को एमा आयो। के सोधेको छ यसमा कि वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण त्यस वस्तुको पिण्ड, विशिष्ट ताप धारण क्षमता र तापक्रममा परिवर्तनको गुणनफलसँग बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। त्यो यसमा सोधेको छ। त्यसमा कुन फर्मुला भन्छ प्रमाणित गर्नको लागि, Q is equal to SMDT, ठिक छ, अथवा Q is equal to MSDT। यो दुवै फर्मुला के एउटै छ। त्यसमा Q के भइहाल्छ, वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण, S भइहाल्छ विशिष्ट ताप धारण क्षमता, M भइहाल्छ वस्तुको पिण्ड मास, dt भइहाल्छ कि त्यो वस्तुमा परिवर्तन भएको तापक्रम, ठिक छ, वस्तुमा भएको तापक्रमको परिवर्तन अथवा परिवर्तन भएको तापक्रमलाई हामी के dt ले जनाउँछौँ, ठिक छ। यो यति के भइहाल्छ, यतिसम्म यो भयो मेरो के Q, अनि यो पिण्डलाई हामी के m ले डिनोट गर्छौँ, विशिष्ट ताप धारण क्षमतालाई हामी के Q ले डिनोट गर्छौँ, अनि तापक्रममा परिवर्तनलाई हामी के dt ले डिनोट गर्छौँ, ठिक छ। त Q is equal to के भइहाल्छ, SMDT हुन्छ। त त्यो फर्मुलालाई के प्रुफ गर्नुपर्छ। त फर्स्टमा के लेट गर्ने, मान्ने, के मान्ने कि वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण Q छ, त्यसपछि वस्तुको पिण्ड M, वस्तुले तापक्रममा आएको परिवर्तन dt छ, ठिक छ। त्यसपछि के लेख्ने कि कुनै पनि वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण त्यस वस्तुको पिण्डबीच के समानुपातिक सम्बन्ध हुन्छ। यसको अर्थ के बुझ्छौँ हामी कि यदि वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण यदि बढ्छ भने पिण्ड पनि बढ्छ, अथवा पिण्ड मास बढ्छ भने वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण पनि के बढ्छ। भन्नुको अर्थ यदि Q increase हुन्छ भने M पनि के इन्क्रिज भइहाल्छ, यदि M increase हुन्छ भने तब Q पनि के इन्क्रिज भइहाल्छ। यो दुवै के समानुपातिक सम्बन्ध छ। यदि Q घट्छ भने त M पनि के घटिहाल्छ, यदि M घट्छ भने Q पनि के घट्छ त्यसमा, ठिक छ। यो बुझ्छौँ हामी त्यसको, अनि यसको यो बुझ्छौँ हामी, ठिक छ। त्यसै गरी अर्कोमा के लेख्ने, वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण सो वस्तुको तापक्रममा हुने परिवर्तनसँग के समानुपातिक हुन्छ। यसको अर्थ पनि सेम भयो कि Q यदि बढ्छ भने dt पनि के हुन्छ कि बढ्छ अथवा dt घट्छ भने त Q पनि के घटिहाल्छ। dt घट्छ भने Q पनि के घटिहाल्छ। त यो दुवै बीचको सम्बन्ध कस्तो हुन्छ? डाइरेक्टली प्रोपोर्सनल, जसलाई हामी के समानुपातिक सम्बन्ध भन्छौँ, जसलाई के हामी भन्छौँ समानुपातिक सम्बन्ध। त्यसमा के Q सँग यो dt के छ समानुपातिक सम्बन्ध। फर्स्टलाई हामी के इक्वेसन 1 लेट गरेछौँ अनि यो सेकेन्डलाई के इक्वेसन 2 लेट गर्छौँ। अब यो दुवै इक्वेसनलाई एक ठाउँमा के संयोजन गर्ने, मिलाउने, ठिक छ। त्यसमा के लेख्ने? समीकरण 1 र समीकरण 2 लाई संयोजन गर्दा, अब दुवै समीकरणलाई के संयोजन गर्ने, मिलाउने। त Q is equal to directly proportional MdT, Q is equal to directly proportional MdT, Q is equal to SMdT। यो डाइरेक्टली प्रोपोर्सनल हटाउनको लागि एउटा के कन्स्टेन्ट टर्म थप्नुपर्छ जसको मान फिक्स होस्, ठिक छ, जसको मान के फिक्स होस्। त यसमा के थपेको छ? एस थपेको छ। भन्नुको अर्थ यो एस के छ यसमा? विशिष्ट ताप धारण क्षमता, विशिष्ट ताप धारण क्षमता। जस्तैको लागि पानीको विशिष्ट ताप धारण क्षमता कति हुन्छ? 4200 joule per kg degree Celsius हुन्छ। के हुन्छ कि 4200 joule per degree kg degree Celsius हुन्छ, यो हुन्छ। त यो 4200 जुल पानीको के छ कि विशिष्ट ताप धारण क्षमता छ, यो फिक्स छ। यदि पानीको विशिष्ट ताप धारण क्षमता सोध्छ भने त्यसको कति हुन्छ कि 4200 joule per kg degree Celsius हुन्छ, त्यसको के विशिष्ट ताप धारण क्षमता। यो के छ? कन्स्टेन्ट छ, यो फिक्स छ, ठिक छ। त Q is equal to के भयो? SMdT। के Q is equal to SMdT, where S जहाँ के छ एउटा S एउटा अचर हो, अचर भन्नुको अर्थ कन्स्टेन्ट, के कन्स्टेन्ट हो, जसलाई हामी के विशिष्ट ताप धारण क्षमता पनि भन्छौँ, त्यसलाई हामी के विशिष्ट ताप धारण क्षमता पनि भन्छौँ। यो सबै के तपाईहरू नोट गरिलिनु।
त्यस्तै हामी क्वेसन नम्बर 20 को बी मा आयो। के सोधेको छ यसमा कि वस्तुको विशिष्ट ताप धारण शक्ति अथवा क्षमता र यसको तापक्रममा घट वा बढ हुने दरमा के सम्बन्ध हुन्छ। के भनेको छ कि वस्तुको विशिष्ट ताप धारण क्षमता अथवा शक्ति भन्नुको अर्थ के एस र शक्ति र यसको तापक्रममा घट वा बढ हुने दरमा के सम्बन्ध हुन्छ भन्नुको अर्थ dt मा के सम्बन्ध हुन्छ, यो दुवैमा के सम्बन्ध हुन्छ त्यो हामीहरूलाई के लेख्नु छ, ठिक छ। यसमा Q र dt छैन कि यो दुवै के समानुपातिक भइहाल्छ, यो छैन, अथवा Q र M छैन कि समानुपातिक भइहाल्छ। यसमा के दिएको छ? S भन्नुको अर्थ विशिष्ट ताप धारण शक्ति अथवा क्षमता S दिएको छ, अनि तापक्रममा घट वा बढ हुने दर भन्नुको अर्थ dt दिएको छ। अब यो दुवै बीचको सम्बन्ध कस्तो छ, समानुपातिक छ कि व्युत्क्रमानुपातिक छ, के छ त्यो हामीहरूलाई लेख्नु छ, ठिक छ। त के लेख्ने त्यसको एन्सरमा कि वस्तुको विशिष्ट ताप धारण शक्ति अथवा क्षमता र यसको तापक्रममा घट वा बढ हुने दरमा के व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। के हुन्छ? व्युत्क्रमानुपातिक। यदि यो बढ्छ भने तापक्रम बढ्छ भने यो के घटिहाल्छ, यदि यो घट्छ भने के तापक्रम वृद्धि हुन्छ। व्युत्क्रमानुपातिकको अर्थ के हुन्छ? यसलाई हामी इङ्ग्लिसमा के भन्न सक्छौँ? इन्भर्सली प्रोपोर्सनल। के इन्भर्सली प्रोपोर्सनल, एउटाको दर बढ्छ भने अर्कोको दर के हुन्छ? घटिहाल्छ। यदि अर्कोको बढ्छ भने एउटाको के पनि घटिहाल्छ, ठिक छ। त्यसको अर्थ यो बुझ्छौँ हामी। त्यसमा के लेख्ने? एस। एस भन्नुको अर्थ के विशिष्ट ताप धारण शक्ति अथवा क्षमता। एस धेरै भयो भने तापक्रम बिस्तारै के हुन्छ? बढ्छ वा घट्छ। यदि घट्छ भने यो के बढिहाल्छ, यदि बढ्छ भने के घटिहाल्छ। त्यस्तै विशिष्ट ताप धारण क्षमता के कम छ, त यसमा क्यू के दिएको छ? कम छ। क्यू कम छ भने तापक्रम के हुन्छ? बढ्छ, ठिक छ। यदि क्यू फेरि कम छ भने तापक्रम के हुन्छ? वृद्धि घटिहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 21 मा के सोधेको छ यसमा कि दिएको चित्र अध्ययन गरी, अब यो चित्र अध्ययन गर्नुहोस्, ठिक छ। अनि त्यसपछि क्वेसनहरू सोधेको छ त्यसको जवाब दिनु छ। त फर्स्टमा के सोधेको छ? यो चित्रमा देखाएको आँखामा कस्तो कमजोरी छ। अब यो चित्रमा देखाएको आँखामा कस्तो खालको कमजोरी देखाएको छ त्यो लेख्नु छ। यो के छ? कुन लेन्स छ? कन्भेक्स लेन्स लागेको हुन्छ आँखामा, के अलवेज यो आँखामा कन्भेक्स लेन्स लागेको हुन्छ। अनि यहाँ के छ? अब्जेक्ट, कुनै वस्तु छ त्यो हेरिरहेको छ। अनि त्यो वस्तुको फिगर अथवा चित्र अथवा इमेज आँखामा के यहाँ के हुन्छ रेटिना, यहाँ रेटिना, रेटिना भन्दा के पछाडि बन्छ रे, सरी पछाडि मैले भनिदिएँ, रेटिना भन्दा अगाडि यहाँ बनिरहेको छ, यहाँ बनिरहेको छ भने त्यसले त्यो वस्तुलाई राम्रोसित देख्न सकिरहेको छैन, राम्रोसित देख्न सकिरहेको छैन। यो इमेज यहाँ बन्नु पर्यो तब त्यो राम्रोसित देख्न सक्छ। त यो कस्तो खालको कमजोरी हो? त यो के छ कि चित्रमा देखाए आँखामा कस्तो कमजोरी छ, यो अदूर दृष्टि हो। के अदूर दृष्टि। क्वेसन नम्बर सेकेन्डमा के सोधेको छ कि उक्त कमजोरीको कारण के हो? अब यो कमजोरीको कारण के हुन सक्छ त्यसको लेख्ने, यो कमजोरी हुनुको कारण यस प्रकार छ। त्यसपछि अब हामी लेख्छौँ, त पहिला के तपाईँहरू यति नोट गरिलिनु। त्यसपछि के लेख्ने कि आँखाको लेन्स बाक्लो हुने हुँदा आँखाको लेन्स बाक्लो हुन्छ भने तब यस्तो खालको कमजोरी देखा पर्छ। त्यसपछि के लेख्ने, यसको केन्द्रीकरण दूरी छोटो हुन्छ र टाढाको वस्तुबाट आएको प्रकाशका किरणहरू रेटिना भन्दा अगाडि नै केन्द्रित गरिदिन्छ। फलस्वरूप रेटिनामा आकृति बन्न नसकी रेटिना भन्दा अगाडि आकृति बन्दछ, त्यसको कारण हुन्छ। ठिक छ, यसमा के छ कि यो के छ अब्जेक्ट, यो अब्जेक्टको प्रकाशको किरण यहाँ आइरहेको छ, रेटिना के छ यहाँ छ। अब यसको आकृति रेटिना भन्दा के अगाडि नै यहाँ बनिहाल्छ, अगाडि नै यहाँ बनिहाल्छ, त्यसैले त्यो आँखा कमजोर हुन्छ र देख्न सक्दैन। त्यसलाई हामी के अदूर दृष्टि पनि भन्छौँ। त्यस्तै क्वेसन नम्बर थर्डमा के सोधेको छ यसमा कि उक्त कमजोरी हटाउन के गर्नु पर्दछ। अब त्यस्तो खालको कमजोरी हटाउन के गर्नुपर्छ त त्यस्तो खालको कमजोरी हटाउन कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्नुपर्छ। के कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्नुपर्छ। त्यसमा के लेख्ने, यो कमजोरी हटाउन उचित प्रकारको कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्नुपर्छ, यो लेखिदिनु भइहाल्छ। क्वेसन नम्बर फोरमा के सोधेको छ, किस प्रकारको कमजोरी हटाएको चित्र बनाउनुहोस्। ठिक छ, अब यो प्रकारको कमजोरी हटाउने चित्र कोर्नुपर्छ हामीहरूले, त त्यसको चित्र मैले यहाँ कोरिदिएको छु, तपाईँहरू के नोट गरिलिनु अनि फिगर पनि कोरिलिनु। ठिक छ, यो के छ कि कन्केभ लेन्स छ अनि यो कन्भेक्स लेन्स छ। त यो कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्दाखेरि तब त्यो वस्तुको आकृति कहाँ रेटिनामा बन्छ अनि वस्तु के स्पष्ट देखिन्छ, के वस्तु स्पष्ट देखिन्छ। ठिक छ, त्यस्तै हामी क्वेसन नम्बर 22 मा आयो। के सोधेको छ यसमा कि मोबाइल चार्जरमा प्रयोग भएको ट्रान्सफर्मरको साङ्केतिक चित्र कोरेर कुनै दुई भागको नामकरण गर्नुहोस्। मोबाइल चार्जरलाई डिसी सप्लाईमा जोडेर मोबाइल फोन चार्ज गर्न नसक्नुको कारण स्पष्ट पार्नुहोस्। त त्यसको चित्र म यहाँ कोरिदिएको छु। मोबाइल चार्जरमा जुन ट्रान्सफर युज हुन्छ त्यसलाई हामी के स्टेप डाउन ट्रान्सफर भन्छौँ। के भन्छ त्यसलाई हामी के स्टेप डाउन ट्रान्सफर्मर मोबाइल चार्जरमा युज हुन्छ। ठिक छ, अनि त्यसपछि के सोधेको छ कि मोबाइल चार्जरलाई डिसी सप्लाईमा जोडेर मोबाइल फोन चार्ज गर्न नसक्नेको कारण स्पष्ट पार्नुहोस्। त्यसलाई हामी के डिसी सप्लाईमा जोडेर मोबाइल चार्ज गर्न सक्दैन, त्यसको कारण के हुन्छ त यहाँ लेख्ने। ठिक छ, मोबाइल चार्जरलाई डिसी सप्लाईमा जोडेर मोबाइल फोन चार्ज गर्न नसक्नुको कारण यस प्रकार छन्। के लेख्ने कि मोबाइल चार्जरमा स्टेप डाउन ट्रान्सफर्मर प्रयोग हुन्छ जसले एसी भोल्टेज घटाउँछ। यसलाई डिसी सप्लाईमा जोडेर मोबाइल फोन चार्ज गर्न सकिँदैन किनभने ट्रान्सफर्मरले डिसी करेन्टमा काम गर्दैन। ट्रान्सफर्मर छ नि जुन डिसी करेन्टमा के काम गर्दैन। ठिक छ, त त्यसको एन्सर के यति भइहाल्छ, तपाईहरु नोट गरिलिनु। त्यस्तै हामी क्वेसन नम्बर 23 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। के सोधेको छ यसमा कि केही तत्त्वहरूको इलेक्ट्रोनिक विन्यास तल दिएको छ। यहाँ के केही तत्त्वहरूको इलेक्ट्रोनिक विन्यास तल दिएको छ, यो इलेक्ट्रोनिक विन्यासहरू छ दिएको अनि यो WXYZ के तत्त्वको नाम दिएको छ। ठिक छ, क्वेसन नम्बर फर्स्टमा के सोधेको छ कि यी मध्ये सबभन्दा सक्रिय धातुको ग्रुप र ब्लक लेख्नुहोस्। अब यो तत्त्वहरूमध्ये सबभन्दा सक्रिय धातु र त्यसको ब्लक र ग्रुप पनि भन्छ लेख्नको लागि। त त्यसमा के भइहाल्छ, यो वाई छ नि, यो वाई तत्त्व सबभन्दा के सक्रिय तत्त्व छ अनि त्यसको के लेख्नु छ ग्रुप अनि ब्लक।
त ग्रुप यसको के भइहाल्छ? आईआईए, अनि ब्लक भइहाल्छ के? एस ब्लकमा पर्छ, ठिक छ। त्यसमा कसरी थाहा गर्ने कि यो तत्त्व आईआईए मा छ र यो एस ब्लकमा पर्छ? त्यसमा के यसको लास्टमा हेर्ने कि यो सबै तत्त्वको लास्टमा हेर्ने, लास्टमा कति छ? दुईवटा छ। तपाईले दुवैलाई जोड्ने, काउन्ट गर्ने, यो कति भइहाल्छ? 8 2 10 2 12। त 12 नम्बरमा कुन एलिमेन्ट पर्छ? 12 नम्बरमा के म्याग्नेसियम पर्छ। त यो म्याग्नेसियम कति कुन ग्रुपमा पर्छ? यो म्याग्नेसियम आईआईए ग्रुपमा पर्छ। त म्याग्नेसियम आईआईए ग्रुपमा यो पर्छ नि यसको ब्लक के हुन्छ? एस ब्लक भइहाल्छ। त्यस्तै यो के छ? 3 दिएको छ, 3 2 5। त 5 नम्बरमा कुन एलिमेन्ट पर्छ? त काउन्ट गर्ने hydrogen, helium, lithium, beryllium, boron. के पर्छ 5 नम्बरमा? बोरोन पर्छ। यो भयो बी, हैन, यो एमजी छ अनि यो भयो बी। त्यस्तै यो डब्लु को लास्टमा हेर्ने कति छ? 5 छ। तपाईँले यो काउन्ट गरिलिनु, 8 र 2 कति भयो? 10, अनि 10 मा 5 एड गर्दाखेरि कति भइहाल्छ? 15। त 15 नम्बरमा कुन एलिमेन्ट पर्छ? त 15 नम्बरमा परिहाल्छ के? सिलिकन, सरी फस्फोरस हुन्छ। 15 नम्बरमा के? फस्फोरस भइहाल्छ, पिएच फस्फोरस। अनि तब यसको पनि काउन्ट गर्ने त 8 2 10 अनि 4 14, त्यो कति भइहाल्छ? यो 14 नम्बर भन्नुको अर्थ सिलिकन पर्छ यसमा, ठिक छ। काउन्ट गरेर पनि हेरिलिनु, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon. Silicon आयो 14 नम्बरमा, सिलिकन पछि के फस्फोरस, फस्फोरस 15 नम्बरमा, ठिक छ। यति भयो। त यो सबै तपाईँहरू के लेखिलिनु पहिला, अनि त्यसपछि जुन क्वेसन सोधेको छ त्यसको जवाब दिनु। त्यसमा के छ कि यी मध्ये सबभन्दा सक्रिय धातुको ग्रुप र ब्लक लेख्नुहोस्। त वाई सबभन्दा के सक्रिय धातु हो, वाई के सबभन्दा सक्रिय धातु हो, किन? किनभने यो एस ब्लकमा पर्छ, त्यसैले अनि सक्रिय धातु अनि त्यसको ग्रुप के हुन्छ? आईआईए, अनि त्यसको ब्लक के हुन्छ? एस ब्लक भइहाल्छ। त्यस्तै क्वेसन नम्बर सेकेन्डमा के सोधेको छ कि तत्व एक्स र वाई को संयुक्तता लेख्नुहोस्। त्यसमा के तत्व एक्स र तत्व वाई को के संयुक्तता लेख्नु छ। त तत्व एक्स, यहाँ एक्स र वाई, यहाँ वाई हुँदैन, यहाँ जेड हुन्छ, ठिक छ, यहाँ जेड हुन्छ, मैले वाई लेखिदिएँ थिएँ, यहाँ जेड लेख्ने तपाईँहरू, ठिक छ। त यसमा के भइहाल्छ? तत्व एक्स र तत्व जेड को संयुक्तता लेख्नुहोस्। त तत्व एक्स को, एक्स को र तत्व जेड को संयुक्तता कति हुन्छ? त्यसको लास्ट सेलमा हेर्ने कतिवटा इलेक्ट्रोन छ? 3वटा, अनि यसको लास्टमा हेर्ने कतिवटा छ? 4वटा। त यसको एक्स तत्त्वको संयुक्तता कति भइहाल्छ? 3। त्यस्तै जेड तत्त्वको संयुक्तता कति भइहाल्छ? 4 भइहाल्छ। त्यसमा लेख्ने के तत्त्व एक्स को संयुक्तता 3 र तत्त्व अब यहाँ जेड लेख्ने तत्त्व जेड को संयुक्तता 4 भइहाल्छ। के तत्त्व जेड को संयुक्तता 4 अनि तत्त्व एक्स को संयुक्तता कति भयो? 3। मेरो एन्सर भयो। थर्डमा के सोधेको छ कि आधुनिक पिरियोडिक तालिकामा तत्त्व डब्लु के तत्त्व डब्लु को स्थान व्याख्या गर्नुहोस्। अब यो तत्त्व डब्लु को स्थान के भन्छ व्याख्या गर्नको लागि त यो तत्त्व कति नम्बरमा पर्छ? त यो 15 नम्बरमा पर्छ, ठिक छ। त 15 नम्बरको तत्त्वको ब्लक कति हुन्छ? यसको पी ब्लक भइहाल्छ, के पी ब्लक हुन्छ यसको, हैन। अनि पी ब्लक भइहाल्छ। अनि यसको ग्रुप कति हुन्छ? त ग्रुप हुन्छ के भिए ग्रुपमा यो पर्छ, के भिए ग्रुपमा। फर्स्टमा के हुन्छ यहाँ कि एस ब्लक हुन्छ, त्यसपछि डी ब्लक हुन्छ, अनि त्यसपछि पी ब्लक हुन्छ, अनि तलमा के एफ ब्लक दिएको हुन्छ। त कति नम्बरको छ? 15 नम्बरको। त यो पी ब्लकमा परिहाल्छ, के पी ब्लकमा पर्छ। अनि त्यसको ग्रुप कति हुन्छ? भिए भइहाल्छ। अनि पिरियड निकाल्नु छ भने त्यसको पिरियड कति हुन्छ? पिरियड यसको 3 भइहाल्छ। कति हुन्छ पिरियड? 3 भइहाल्छ, ठिक छ। त्यसमा लेख्ने के तत्त्व डब्लु 285 मा 3वटा सेलहरू छन्। 285 मा कतिवटा सेल छ? एउटा, दुईटा, तीनवटा सेलहरू छन्। त्यसैले यो तेस्रो पिरियडमा पर्छ। यो कुनमा पर्छ? तेस्रो पिरियडमा पर्छ। त्यसपछि यसको भ्यालेन्स सेलमा 5वटा इलेक्ट्रोन छन्। भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ? लास्ट सेलमा 5वटा इलेक्ट्रोन छ। त्यसैले यो ग्रुप भिए ग्रुप 15 मा पर्छ र यो पी ब्लकको तत्त्व हो। यति लेखिदिनु भइहाल्छ यसको एन्सर। त आजको लागि यति नै। फेरि हामीहरू अर्को मोडल सेट 2 लिएर फेरि आउँछु। तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला र एसईको राम्रोसित प्रिपरेसन गर्दै गर्नुहोला, किनभने एसईको टाइम थोरै छ। त्यसैले तपाईँहरू राम्रोसित प्रिपरेसन गर्दै गर्नुहोला।